सैनिक महोत्सवलाई सफल पार्नको निमित्त पाल्नुभएका सम्पूर्ण झापाली दाजुभाइ दिदीबहिनीमा नमस्कार। सर्वप्रथम म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु सैनिकवासीको साहसदेखि। बिर्तामोड नगरपालिकामा 10वटा वार्डहरू छन्। गत वर्ष पनि वार्ड नम्बर 10ले महोत्सवको आयोजना गर्यो, भव्यताका साथ सम्पन्न गर्नुभयो। मैले त्यति बेलै सोचिराखेको थिएँ अबदेखि 3-4वटा वार्ड चाहिँ महोत्सव गर्न अब अगाडि बढ्छ होला भनेको, फेरि सैनिकले नै गर्नुभयो। जसले जे गर्छ उही नै अगाडि बढ्दछ। र हिजो अस्ति भर्खरै हाम्रा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, महोत्सव गर्दैछ, अलिकति के के चिजको अभाव हुँदैछ जेके सर भनेर उहाँले मलाई पनि फोन गर्नुभएको थियो। अनि मैले भने धन सम्पत्तिको त अभाव होला, तर सैनिकवासीहरूको मनको चाहिँ नै अभाव छैन। छाती चौडा छ, मन ठुलो छ। अहिले सुरु सुरुमा लाग्दछ अलि स्टलहरू पनि खाली भएको अथवा व्यापारीहरू पनि नआएको भन्ने ठान्दछ होला, तर भरे भोलिदेखि मलाई लाग्छ यहाँ हरेक किसिमको चाहिँ तपाईँ स्टलहरूले भरिपूर्ण हुन्छ। यो एउटा डिपार्टमेन्ट स्टोर पनि हो कि आफूले उत्पादन गरेको प्रडक्टहरू तपाईँहरूले यहाँ बेच्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ आफूले के के गरेको छ। यहाँ अगाडि हेर्नुहोस् न, मलाई लाग्छ एक महिना अगाडिदेखि अहिले जातीय सङ्घ संस्थाको चाहिँ यहाँ आफ्नो नाचगान हरेक चिज ल्याउनु भएको छ। उहाँहरूले लगाउने कपडादेखि राम्रो राम्रो दोकानमा गएर छानेर ल्याउनु भएको छ। व्यापारीहरूलाई पनि खुसी बनाउनु भएको छ, ती ल्याएको चिजहरूलाई बनाउनेलाई पनि खुसी बनाउनु भएको छ, आफै पनि खुसी हुनुभएको छ के। त्यस कारणबाट यो महोत्सव गरेर एकजना दुईजनालाई मात्रै तपाईँको राम्रो हुने के, समस्त तपाईँको चाहिँ झापाली सबैलाई चाहिँ तपाईँको राम्रो हुन्छ। यो महोत्सवले मैले सोचिराखेको थिएन कि यो महोत्सव किन गर्छ मलाई पनि त्यति थाहा थिएन कि। अहिले यो त के रहेछ भने।